न्यायकर्ताहरूको पुस्तक 1 अध्याय। यहूदा र सिमोनले अदोनी बेजेकलाई पक्रेका। यहोशूको मृत्युपछि इस्राएलीहरूले कनानीहरूलाई कुन चाहिँ कुलले पहिले आक्रमण गर्नुपर्छ भनी परमप्रभुसित सोधपुछ गरे। परमप्रभुले जवाब दिनुभयो, यहूदाले आक्रमण गरोस्, मैले त्यो देश त्यसको हातमा सुम्पिदिएको छु। यहूदाले आफ्नो दाजु सिमोनलाई भने, मेरो भागमा परेको जग्गामा मसँग आउनुहोस् र हामी कनानीहरूसँग लडाइँ गरौँ। आओ, म पनि तपाईँको भागमा परेको जग्गामा तपाईँसँग जानेछु। यसैले सिमोन तिनीसँग गए। तब यहूदा आक्रमण गर्नलाई अघि बढे र परमप्रभुले कनानीहरू र परिजीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। तिनीहरूले उनीहरूका 10,000लाई बेजेकमा मारे। त्यहाँ तिनीहरूले अदोनी बेजेकलाई भेटाए र तिनीहरूले लडाइँ गरे औ कनानीहरू र परिजीहरूलाई तिनीहरूले परास्त गरे। अदोनी बेजेक चाहिँ भागे, तर तिनीहरूले तिनलाई खेदेर पक्रेर तिनका हात र खुट्टाका बुढी औँला काटिदिए। अदोनी बेजेकले भने, हात र खुट्टाका बुढी औँला काटेका 70 जना राजाहरू मेरो टेबलमा नै जुठोहरू टिप्ने गर्थे। मैले जस्तो गरेको थिएँ, परमेश्वरले मलाई त्यस्तै गर्नुभयो। तब तिनीहरूले तिनलाई यरूशलेममा ल्याए र तिनी त्यहीँ मरे। यहूदाले यरूशलेम र हेब्रोन विजय गरेका। यहूदाका मानिसहरूले यरूशलेममाथि चढाइ गरे र त्यसलाई कब्जा गरे। त्यसका मानिसहरूलाई तरवारले मारे र त्यस सहरमा आगो लगाइदिए। त्यसपछि तिनीहरू दक्षिणतिर लागेर पहाडी देशमा र बेसीमा भएका कनानीहरूसँग लडाइँ गर्नलाई उँधोतिर झरे। यहूदाले हेब्रोनका कनानीहरूलाई आक्रमण गरे। हेब्रोनको पहिलेको नाउँ किर्यतर्बा थियो। औ सेसै, अहिमन र तल्मैलाई परास्त गरे। ओत्निएलले दबीर विजय गरेर अक्सालाई पाएका। त्यहाँबाट तिनीहरू दबीरका बासिन्दाहरूका विरुद्धमा जाइलागे। दबीरको पहिलेको नाउँ किर्यत सेपेर थियो। कालेबले भने, जसले किर्यत सेपेरलाई आक्रमण गरेर त्यो लिन्छ, त्यससँग म मेरी छोरी अक्सालाई विवाह गरिदिनेछु। तब कालेबको भाइ कनजको छोरो ओत्निएलले त्यो लिए औ कालेबले आफ्नी छोरी अक्सालाई तिनीसँग विवाह गरिदिए। जब तिनी उनी कहाँ आइन्, तब ओत्निएलले तिनलाई आफ्ना पितासित एउटा टुक्रा जमिन माग्नलाई सुर्याए। जब तिनी फेरि आफ्नो गधाबाट ओर्लिन्, तब कालेबले तिनलाई सोधे, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एउटा दाइजो दिनुहोस्, किनभने तपाईँले मलाई दक्षिण देशमा राख्नुभयो, यसकारण अब मलाई पानीका मूलहरू पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मूलहरू दाइजो दिए। यहूदा र बेन्यामीनका अरू विजयहरू। मोशाको ससुरा केनीका सन्तानहरू यहूदाका मानिसहरूसँग खजुरका रुखहरू भएका बेसीबाट अरादाको दक्षिणमा भएको यहूदाका उजाड भूमिमा गए र अमालेकीहरूसँग बसोबासो गर्न लागे। त्यसपछि यहूदाले आफ्ना दाजु सिमोनसँग गएर शपथमा बस्ने कनानीहरूलाई आक्रमण गरेर त्यस सहरलाई नाश पारे। यसकारण यस सहरको नाउँ होर्मा राखियो। यहूदाले गाजा, अस्कलोन, एक्रोन र तिनका वरिपरिका जग्गाहरू समेत लिए। परमप्रभु यहूदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देश अधिकार गरे, तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्, किनभने उनीहरूका फलामका रथहरू थिए। तब मोशाले खटाएअनुसार कालेबलाई हेब्रोन दिए औ तिनले अन्नाकका तीन भाइ छोराहरूलाई धपाए, तर बेन्यामीनहरूले यरूशलेमका यबूसीहरूलाई धपाएनन्। यसैले यबूसीहरू आजको दिनसम्म बेन्यामीनहरूसँग यरूशलेममा बसेका छन्। युसुफले बेतेल विजय गरेको। युसुफका कुलले बेतेल आक्रमण गरे औ परमप्रभु तिनीहरूसँग हुनुहुन्थ्यो। तिनीहरूले बेतेलमा चेवाहरू पठाए। पहिले त्यस सहरको नाउँ लुज थियो। यी चेवाहरूले एकजना मानिसलाई सहरबाट बाहिर आइरहेका देखेर त्यसलाई भने, सहरभित्र कसरी पस्ने हो हामीलाई बताइदेऊ र हामी तिम्रो केही नोक्सानी हुन दिने छैनौँ। यसैले त्यसले तिनीहरूलाई सहरमा कसरी पस्ने हो सो बताइदिए र तिनीहरूले सहरका मानिसहरूलाई तरवारले मारे, तर त्यस मानिस र त्यसका परिवारलाई छोडिदिए। त्यो मानिस हित्तीहरूको देशमा गयो र त्यसले त्यहाँ एउटा सहर बनायो औ त्यसको नाउँ लुज राख्यो। त्यस सहरको नाउँ आजसम्म यही छ। मनश्शे र एफ्राइमका विजयहरूको विस्तार। मनश्शेले बेतसाना र त्यसका गाउँहरूका बासिन्दाहरूलाई धपाएनन् औ तानाका दोर, इब्लाम र मगिदो र तिनका गाउँहरूका बासिन्दाहरूलाई पनि धपाएनन्। तर कनानीहरू ती भागहरूमा बसि नै रहे। पछि पछि जब इजरायलीहरू शक्तिशाली भए, तब तिनीहरूले उनीहरूलाई बेगारी काममा लगाए औ तिनीहरूले कहिल्यै जम्मैलाई धपाएनन्। एफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसे। अरू कुलहरूको विजयको विस्तार। जबुलूनले कित्रोन र नहलोलका बासिन्दाहरूलाई धपाएनन्, तर कनानीहरू तिनीहरूसँग बसे र तिनीहरू बेगारी काम गर्नेहरू तुल्याए। आसेरले अक्को र सदोन, अहलाब, अक्जीब, हेलवा, अपिक र रहोबका बासिन्दाहरूलाई धपाएनन्। यसरी आसेरीहरू कनानका बासिन्दाहरूसँगै बसे, किनभने तिनीहरूले तिनीहरूलाई धपाएनन्। नप्तालीले बेतसेमेश र बेतनाथका बासिन्दाहरूलाई धपाएनन्, तर कनानी बासिन्दाहरूसँगै बसे र बेतसेमेश र बेतनाथका बासिन्दाहरूलाई बेगारी काममा लगाए।
एमोरीहरूले दानका सन्तानहरूलाई पहाडी देशमा धपाए र तिनीहरूलाई बेसीमा आउन दिएनन्। एमोरीहरू हेरेस डाँडा, अय्यालोन र सल्बीममा बसि नै रहे। तापनि युसुफको कुल तिनीहरूमाथि प्रबल भयो, जबसम्म तिनीहरूलाई बेगारी काम गर्ने तुल्याएनन्। एमोरीहरूको सिमाना अक्राबीमको उकालो सेलादेखि मास्तिर पर्थ्यो।